नमस्ते, गीता महाज्ञानको यो पाँचौं भागमा तपाईलाई हार्दिक स्वागत छ। अघिल्लो भागमा हामीले पाण्डव सेना अर्थात् हामी भित्रका दिव्य गुणहरूको बारेमा चर्चा गर्यौं। गुरुदेव एलपी भानु शर्माले यस अध्यायलाई अधोगामी चेतनाको सेना भन्नुभएको छ। आउनुहोस् बुझौं हाम्रो चेतना किन तलतिर खस्छ र हामी कसरी आफ्नै कामनाको जालोमा फस्छौं। सञ्जयले वर्णन गरे अनुसार दुर्योधन अब आफ्नै सेनाको विवरण दिन थाल्छन्। गुरुदेव भन्नुहुन्छ, जब मानिस अन्धकार र तमो गुणले भरिन्छ, उसको दृष्टि सधैँ बाहिर मात्र हुन्छ। दुर्योधनले पहिले पाण्डव सेनाको विवरण दिए, त्यसपछि मात्र आफ्नो सेनामा फर्किए। जसरी आँखा खोल्दा हामी बाहिरको संसार मात्र देख्छौँ, त्यसरी नै कामनाले भरिएको व्यक्तिले सधैँ अरूको गल्ती र बाहिरी वस्तु मात्र देख्छ। उसको दृष्टि कहिले आफूतिर फर्किँदैन। यस अध्यायमा दुर्योधनले द्रोणाचार्यलाई द्विजोत्तम यानि कि ब्राह्मणहरूमा श्रेष्ठ भनेर सम्बोधन गरेका छन्। गुरुदेवले यसको निकै खतलाग्दो अर्थ लगाउनु भएको छ। द्विजको अर्थ दुई पटक जन्मेको, पहिलो जन्म आमाको कोखबाट यानि कि भौतिक र दोस्रो जन्म गुरुको कोखबाट आध्यात्मिक। तर दुर्योधनले यो शब्द आधारले होइन, बरु द्रोणाचार्यको अहंकारलाई उक्साउन र उनलाई फकाउन प्रयोग गरेका छन्। जब हामी आफ्ना स्वार्थ पूरा गर्न अरूको प्रशंसा गर्छौं, त्यो हाम्रो अहंकारको एउटा रूप हो। दुर्योधनले आफ्नो गुरुलाई किन्न खोजेका छन्, जुन आजको समाजको पनि एउटा तितो यथार्थ हो। गुरुदेव भन्नुहुन्छ, जो मानिस कामनाको पछाडि दौडिन्छ ऊ वास्तवमै अन्धो हुन्छ। उसलाई सत्य असत्य, न्याय अन्याय केही थाहा हुँदैन। दुर्योधन जस्ता व्यक्तिहरूले आफ्नो इच्छा पूरा गर्न साम दाम दण्ड भेद सबै प्रयोग गर्छन्। हामी पनि आफ्ना पुराना आदत र संस्कारहरूको शिकार भएका छौँ। यदि हामीले चाहेमा कुनै पनि क्षण ती पुराना बानीहरूबाट अलग भएर परम चैतन्यमा आउन सक्छौँ, तर हामी त्यसो गर्दैनौँ, किनकि हामीलाई लाग्छ कि बाहिरी धन र सम्पदाले नै हामीलाई खुसी दिन्छ। असीमित कामनाले भरिएका व्यक्तिहरू नै हिटलर वा इदी अमिन जस्ता तानाशाह बन्छन्। गुरुदेव भन्नुहुन्छ, कामनाको एउटा नियम छ, यो कहिल्यै तृप्ति हुँदैन। यसले मानिसलाई तहस नहस बनाएर जीवनको अन्धकारतिर धकेल्छ। अन्त्यमा कामनाको हार निश्चित छ। जसरी महाभारतमा दुर्योधनको पतन भयो, त्यसरी नै हाम्रा गलत इच्छाहरूले हामीलाई मानसिक रोग, अशान्ति र डरतिर मात्रै लैजान्छन्। कामनाले भरिएको व्यक्तिमा कहिल्यै आत्मविश्वास र सहजता हुँदैन। हामी बाहिर जतिसुकै सफल र शक्तिशाली देखिए पनि यदि हाम्रो भित्री संसार कामनाको लोभ र अहंकारको डरले भरिएको छ भने हामी वास्तविक अर्थमा कमजोर छौँ। दुर्योधन जस्तो अधोगामी चेतनाले हामीलाई सधैँ रित्तो बनाउँछ। त्यसैले आजै निर्णय गरौँ, के हामी आफ्ना इच्छाका दास बनिरहने कि आफ्नो भित्री प्रकाशको मालिक बन्ने? याद राख्नुहोस्, जब कामनाको जालो चुडिन्छ तब मात्र वास्तविक शान्तिको उदय हुन्छ। गुरुदेव भन्नुहुन्छ, हाम्रा पुराना नराम्रा बानी र अहंकार नै हाम्रा वास्तविक शत्रु हुन्। बाहिरी युद्ध जित्नु ठूलो कुरा होइन, आफ्नो चञ्चल मन र असीमित लोभलाई जित्नु नै जीवनको महाविजय हो। आउनुहोस्, दुर्योधनको जस्तो अन्धो दौड छोडेर अर्जुन जस्तो सजग र होसपूर्ण जीवनतर्फ पाइला चालौँ। तपाईँको भित्री ऐश्वर्य तपाईँलाई नै पर्खिरहेको छ। म डिम्पल यो आशा गर्छु कि आजको यो भागले तपाईँलाई आफ्नो भित्री अहंकार र कामनाको जालो चिन्न मद्दत गरेको छ। तपाईँलाई गुरुदेवका यी कुराहरू कस्तो लाग्यो? कमेन्टमा पक्कै लेख्नुहोला। यस्तै आध्यात्मिक र जीवनोपयोगी भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भागमा हामी कौरव सेनाका प्रमुख महारथीहरूको बारेमा चर्चा गर्नेछौँ। धेरै धेरै धन्यवाद।